गुरुजीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा नेपाली व्याकरण अन्तर्गत चन्द्रबिन्दु र शिरबिन्दुको प्रयोग कहाँ गर्ने भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। साधारणतया चन्द्रबिन्दु र शिरबिन्दुको प्रयोग अन्दाजको भरमा लगाइने, जथाभावी प्रयोग गर्ने गरेको पाइन्छ र यस समस्याको समाधानका लागि आजको भिडियो महत्त्वपूर्ण हुन सक्छ। यसका लागि तपाईँले गुरुजीएस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तुरन्त सब्स्क्राइब गरिदिनु होला। चन्द्रबिन्दुको प्रयोग तद्भव शब्दहरू यानि कि नेपाली शब्दहरूमा चन्द्रबिन्दुको प्रयोग गरिन्छ। यसका पनि केही साधारण नियमहरू छन्, जस्तै बुदागत रूपमा हेरौँ। नम्बर 1 मा छ प्रथम पुरुष एकवचन र बहुवचन क्रियाको अन्त्यमा चन्द्रबिन्दुको प्रयोग गर्नुपर्छ। जस्तै एकवचनमा स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, एकवचनमा आए को ए माथि चन्द्रबिन्दु, खाए को ए माथि चन्द्रबिन्दु, गए को ए माथि चन्द्रबिन्दु, पढे को ए माथि चन्द्रबिन्दु, खान्थे को थे माथि चन्द्रबिन्दु, जान्थे को थे माथि चन्द्रबिन्दु, खाउलाको उ माथि चन्द्रबिन्दु, जाउलाको उ माथि चन्द्रबिन्दु, पढौलाको औ माथि चन्द्रबिन्दु छ। त्यसै गरी बहुवचनका क्रियापदहरूमा आयौं, खायौं, गयौं, पढ्यौं, खान्थ्यौं, जान्थ्यौं, पढ्थ्यौं, खानेछौं, जानेछौं, पढ्नेछौं आदि क्रियापदहरूमा, बहुवचनका क्रियापदहरूमा चन्द्रबिन्दुको प्रयोग गरिन्छ। त्यसै गरी नम्बर 2 मा छ छ थ जोडिएका तृतीय पुरुष बुझाउने क्रियाको बीचमा आउने उ वर्णमा चन्द्रबिन्दुको प्रयोग गरिन्छ। जस्तै छ जोडिएका तृतीय पुरुष बुझाउने क्रियामा आउँछ, आउँछको उमा चन्द्रबिन्दु, खेलाउँछ उमा चन्द्रबिन्दु, गाउँछ उमा चन्द्रबिन्दु, देखाउँछ उमा चन्द्रबिन्दु, पढाउँछ उमा चन्द्रबिन्दु, पाउँछ उमा चन्द्रबिन्दु, लाउँछ उमा चन्द्रबिन्दु, हराउँछ उमा चन्द्रबिन्दु। यसै गरी थभन्दा अगाडि उ आउने ठाउँमा आउँथी, आउँथे, आउँथ्यो, खेलाउँथे, गाउँथे, देखाउँथे, पढाउँथे, पाउँथे, लाउँथे, हराउँथे जस्ता क्रियापदहरूमा पनि उ को माथि चन्द्रबिन्दुको प्रयोग गरिन्छ। त्यसै गरी दादै प्रत्ययका अगाडि पनि चन्द्रबिन्दुको प्रयोग गरिन्छ। आउँदा, आउँदै, खेलाउँदा, खेलाउँदै, गाउँदा, गाउँदै, जाँदा, जाँदै, हुँदा, हुँदै, गरिँदा, गरिँदै, छोडिँदा, छोडिँदै, सकिँदा, सकिँदै जस्ता क्रियापदहरूको बीचमा पनि चन्द्रबिन्दुको प्रयोग गरिन्छ। अर्को चौथो नियम अन्तर्गत छ दिक माथि मात्रा लाग्ने वा इकार, एकार, ऐकार, ओकार र औकारमा चन्द्रबिन्दुको प्रयोग गर्नुपर्ने नियम छ, तर पनि सजिलोको लागि शिरबिन्दु पनि लगाउने गरेको पाइन्छ। जस्तै औँला, औँलाको औमा चन्द्रबिन्दु हुन्छ, तर सजिलोको लागि औमाथि शिरबिन्दु थोप्लो दिने चलन पनि छ। खोज, खोजमा चन्द्रबिन्दु हुनुपर्ने, सजिलोको लागि शिरबिन्दु प्रयोग गरेको पनि पाइन्छ। गैँडा, भैँसी, उठे, गरे, तपाई, सुते, गरिँदा, गरौला, सुतौला जस्ता शब्दहरूमा चन्द्रबिन्दु दिनुपर्ने ठाउँमा शिरबिन्दुको प्रयोग गरेको पनि प्रशस्त पाइन्छ, तर नियमअनुसार चाहिँ चन्द्रबिन्दुको प्रयोग गर्नुपर्छ। यति भन्दै गर्दा पनि साधारणतया हामीले बुझ्नुपर्ने कुरा के छ भने चन्द्रबिन्दुको प्रयोग तद्भव शब्दमा मात्रै यानि कि नेपाली शब्दमा मात्रै प्रयोग गरिन्छ। शिरबिन्दुको प्रयोग नेपाली व्याकरण अन्तर्गत नेपाली शब्दहरूमा तत्सम शब्दमा मात्र शिरबिन्दुको प्रयोग गरिन्छ। जस्तै गाँठेबारी ज्ञ, य, र, ल, व, तालव्य स, दन्ते स, हलगुडी ह वर्णभन्दा अघि आउने पञ्चम वर्णको सट्टामा शिरबिन्दुको प्रयोग गरिन्छ। जस्तै संज्ञा, संज्ञान, संज्ञानात्मक, संयम, संयोग, संयोजन, संरचना, संरक्षण, संलग्न, संवत, संवत्सर, संवाद, संविधान, संवेदना, अपभ्रंश, अंश, अंशु, संशय, संसद, संसर्ग, संसार, समाहार जस्ता शब्दहरूमा शिरबिन्दुको प्रयोग गरिन्छ। यद्यपि तत्सम शब्दमा शिरबिन्दुको प्रयोग गर्ने हो र तद्भव शब्दमा चन्द्रबिन्दुको प्रयोग गर्ने हो। यसको स्पष्ट लेख्ने तरिका पनि त्यही नै हो र नझुक्ने तरिका पनि त्यही हो। त्यसकारण शिरबिन्दुको प्रयोग तत्सम शब्दमा, चन्द्रबिन्दुको प्रयोग तद्भव शब्दमा गरिन्छ। आजको भिडियोमा शिरबिन्दु कहाँ लेख्ने, चन्द्रबिन्दु कहाँ लेख्ने महत्त्वपूर्ण जानकारी प्राप्त गरिसकेपछि यस भिडियो तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, हाम्रो च्यानल तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानलको सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकनमा बेल बजाउन नभुल्नुहोला र नियमित भिडियोहरू व्याकरणसँग सम्बन्धित वा नेपाली विषयसँग सम्बन्धित अन्य विविध किसिमका नयाँ नयाँ भिडियोहरू आइरहन्छन्। त्यसकारण भिडियो हेर्दै आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।